जटायुले सीतालाई फर्काउन खोज्दै थियो, हरेक प्रयास गरेको थियो। त्यस्तो कार्य देखेर अनि रावण रिसायो। रावण एकदमै रिसाएर अनि रावणले आफ्नो खड्ग निकाली जटायुको दुवै पखेटा काटिदियो। जटायु जमिनमा बजारियो र सीताजीले आफूसँग भएको गहना, त्यतिखेर सीताजीसँग केही गहना थियो जस्तो देखिन्छ, र त्यो गहना फुकाली पोको बनाई राम लक्ष्मणले सन्देश पाउन् अथवा समाचार पाउन् भनी जमिनमा खसालिदिनु भयो। अनि त्यो चाहिँ गएर कहाँ खस्यो त भन्दाखेरि त्यो पोको चाहिँ सुग्रीवको नजिक गई अनि त्यो भुइँमा झऱ्यो र पोको, यो पोको, अनि सुग्रीवले लाग्यो यो पोको आकाशबाट कसले खसाल्यो भनी सुग्रीवले टिपेर राखे। त्यसपछि रामले मारिसलाई मारी फर्की, त्यतिखेर चाहिँ फेरि रामले चाहिँ मारिसलाई मारेर फर्किने क्रममा हुनुहुन्थ्यो। अनि फर्किने क्रममा बाटैमा फेरि लक्ष्मणजीलाई भेट्नुभयो। रामले लक्ष्मणलाई भन्नुभयो, सीतालाई एक्लै छोडी भाइ लक्ष्मण तिमी किन आयो? मैले तिमीलाई दिएको आज्ञा किन तोडेर आयो? यसो गर्नु हुँदैन थियो नि। सीता एक्लै यसरी छोडेर नआउनु भनेको होइन मैले भनेर रामले लक्ष्मणजीलाई भन्दै हुनुहुन्थ्यो। लक्ष्मणजी भन्नुहुन्छ, लक्ष्मणजीले श्रीरामलाई बिन्ती गर्दै भन्नुभयो, मैले माईलाई बिन्ती गरेँ, तपाईँलाई एक्लै छोडी जान म सक्दिनँ, म दाजुको आज्ञा तोड्न सक्दिनँ भनेर मैले माईलाई बिन्ती गरेँ। माईले मलाई दुर्वचन बोल्नुभयो। माईले मलाई धेरैचोटि, माईलाई मैले धेरैचोटि बिन्ती गरेँ, मेरो बिन्ती अस्वीकार गर्नुभयो र म यसरी हजुर भएको ठाउँमा आउन बाध्य भएँ भनेर लक्ष्मणजी भन्नुहुन्छ। अनि सीता स्त्री हुन्, एक्लै यसरी छोडेर आउनु हुँदैन थियो भनी हतार हतार गरी राम र लक्ष्मणजी आश्रमतिर दौडनुभयो। आश्रममा सीतालाई कतै देख्नु भएन। अनि सीतालाई बोलाउनु भयो, सीताजी कतै बोल्नु भएन। अनि राम शोक गर्न लाग्नुभयो, मेरी सीतालाई कसले कतै कसैले कतै लग्यो कि, कतै हर्यो कि, अथवा राक्षसहरूले हरे कि, दुष्टहरूले पो आएर कतै दुष्टहरूले पो खाए कि, दुष्टहरूले पो खाए कि भनेर रामलाई धेरै चिन्ता लाग्यो। अनि दुष्टहरूले, राक्षसहरूले आएर दुष्टहरूले आएर नखाए कि भनेर रामले वनदेवीहरूलाई पनि तपाईँहरूले देख्नुभयो होला, तपाईँहरूलाई थाहा छ होला, यदि थाहा छ भने मलाई बताइदिनुहोस्, मेरो प्रिय सीते कहाँ छिन्, हे सीते हे सीते भनी बोलाउँदै बोलाउँदै जङ्गलमा हिँड्नुभयो, चारैतिर बोलाउन थाल्नुभयो। ज्ञानैश्वर्य स्वरूपी राम मानिसै शरीरको विरह हुनुभयो, घोर चिन्ता गर्नुभयो र घना जङ्गलभित्र राम लक्ष्मण जताततै सीतालाई खोज्दै हिँड्नुभयो। यो कुराले के देखिन्छ भन्दा त्यतिखेरको अहिले बरु यति धेरै थिएन होला, तर त्यतिखेरको समयमा चाहिँ भने राक्षसहरूले मानव अथवा मानिसहरूलाई भेट्ने बित्तिकै खाइदिन्थे, मानिसमाथि आक्रमण गरिहाल्थे र तिनीहरू मानिसलाई नै खाइदिन्थे। त्यसरी श्रीरामले पनि त्यही भन्दै हुनुहुन्थ्यो, कतै सीताजीलाई दुष्टहरूले आएर पो खाए कि अथवा हरेर पो लगे कि। अहिलेको भन्दा त्यतिखेरको समय राक्षस प्रवृत्तिको समय अत्याधिक तीव्र थियो, किनभने रावणले राक्षसहरू त्यति नै उत्पत्ति गराइराखेको थियो।